जयमसी। आज 12 जुन 2025 तदनुसार 29 जेठ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हामी परमेश्वरका सन्तान हौँ। आज हामी परमेश्वरको वचन रोमी 8:35-39 पाठ गर्नेछौँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। दोस्रो कोरिन्थी 6:18 लेखक यहाँ जोड दिनुहुन्छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म उमेरमा बढ्दै जाँदा म कहिले पनि परमेश्वरसँग धेरै नजिक थिइनँ। म परिवारसँगै मण्डली जान्थेँ, तर मैले धेरै नै पाप गरेको छु जस्तो मलाई लाग्थ्यो, जसले गर्दा परमेश्वरले मलाई प्रेम गर्नुहुन्न भन्ने कुराको महसुस गर्थेँ। आफू पर्याप्त असल छैन जस्तो लाग्ने भावनाले मलाई परमेश्वरबाट अझ टाढा लग्दै गयो। कहिलेकाहीँ आइतबारका दिनहरूमा मेरो बेसबल खेल हुन्थ्यो र कुनै हिचकिचाहट बिना म मण्डली जानुको साटो बेसबल खेल्ने कुरा नै रोज्थेँ। त्यसपछि त बेसबल नभए तापनि म मण्डली जान छोड्न थालेँ। त्यो अवस्थामा त मेरो जीवनमा परमेश्वर नै हुनु भएन। एक रात म आँसुका साथ टुटेको थिएँ, किनभने मैले बुझेँ कि मलाई परमेश्वरको आवश्यकता छ। म परमेश्वरबाट धेरै टाढा भएको महसुस गर्थेँ र त्यसले मेरो परिवार तथा साथीहरूप्रति मेरो व्यवहार परिवर्तन भइरहेको थियो। त्यसपछि मैले प्रार्थना गरेर परमेश्वरसँग क्षमा याचना गरेँ। मैले आफ्नो जीवन ख्रीष्टलाई सुम्पेँ। अब मैले बुझेँ कि कुनै पनि प्रकारको पापले परमेश्वरलाई मैले प्रेम नगर्ने व्यक्ति बनाउन सक्दैन। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले हाम्रा पापहरूको लागि येशूलाई क्रुसमा मर्न पठाइसक्नु भएको छ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामी उहाँका सन्तानहरू भनेर चिन्हित गरिएका छौँ। परमेश्वर मेरो स्वर्गीय पिता हुनुहुन्छ र म जे गर्छु त्यो सत्यलाई परिवर्तन गर्न सक्दैन। उहाँको प्रेम हामीप्रति अडिग छ, किनकि हामी उहाँका सन्तान हौँ। येशू ख्रीष्टको बलिदान मार्फत हामीले छुटकारा प्राप्त गरेका हौँ। आमेन। आजको विचार, कसैले पनि मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। प्रार्थना। प्यारो स्वर्गीय पिता, हाम्रा प्रति तपाईँको प्रेमको लागि धन्यवाद। जब हामीलाई लाग्छ कि हामी पर्याप्त असल छैनौँ, कृपा गरी हामीलाई तपाईँले गर्नुभएको प्रेम जस्तै आफैलाई प्रेम गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ब्रेडेन हावार्ड, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, आफू पर्याप्त असल छैन भनेर महसुस गर्ने व्यक्तिहरूका निम्ति।